6 हप्ता किन दिएको भने अझै पनि यो सरकार बन्न एक हप्ता लाग्छ। आज कति गते?
सरकार त सहजै बन्छ।
सरकार त सहजै बन्छ कि। अब यो उही खाने बेलामा अभागीलाई रिस उठ्छ भनेको जस्तो गरेर त्यहाँ चाहिँ उसलाई के अरे स्वर्णिमलाई अर्थमन्त्री नदिने या रविले चाहिँ म बाहिरबाट चलाउँछु सोनिया गान्धी जस्तो भनेर भन्न थाल्यो भने चाहिँ त्यो चाहिँ बालेनले मान्दैन। हेर्नुहोस्, मिनिस्ट्रीमा, एटलिस्ट मिनिस्ट्रीमा अगर कुनै एउटा चिजमा सहमति भएन, किनभने त्यहाँ चारवटा फ्याक्टर छ त्यहाँ। हेर्नुहोस्,
रास्वपाभित्र।
राष्ट्रपति मात्रै भन्छन् मान्छे, एउटा चाहिँ बालेनकै फ्याक्टर छ, एउटा स्वर्णिम फ्याक्टर छ जो कङ्ग्रेसबाट पार्टीबाट आएकाहरू, त्यसलाई कङ्ग्रेसले गरेको, कङ्ग्रेसको उसले गर्छ। अर्को रवि भइनेको ऊ के अरे संस्थापक अध्यक्ष नै हो, ऊ नै सबैभन्दा पहिले पपुलर भएको हो, अहिले पनि पपुलरै छ। चौथो चाहिँ हो अमरेश तराई फ्याक्टर। हेर्नुहोस्, त्यो तराई फ्याक्टरले भारतको कुन शक्ति केन्द्रसँग चाहिँ आफूलाई एफिलिएट गर्छ। यो अहिलेको गभर्निङ इस्ट्याब्लिसमेन्ट भनेको बीजेपी सरकारसँग गर्छ कि उसको पुरानै कङ्ग्रेस I, local पार्टिजहरू, विपक्षी दल, ममता र कम्युनिस्टहरू, जेएनयु फ्याक्टर त्यतापट्टि जान्छ। त्यो बडा डेन्जर।
त्यो त छोडिसके मैले भन्छन् नि उनले।
ए बाबा, जँड्याले जहिले पनि मैले छोडेँ भन्छ, जँड्याले 100 पल्ट छोड्छ, 101 पल्ट खान्छ क्या। अब अहिले त्यो नगरेदेखि त शङ्काको उसबाट त निस्किन सक्दैन नि त। तर छ त्यो चिज। अब त्यसमा कस्तो किसिमको पकड छ भनौँ न, ब्ल्याकमेलै गर्छन् नि। भोलि गएर कङ्ग्रेस अहिले त्यसै ग्रुम त गरेको छैन होला नि, उनीहरूसँग त रेकर्ड छ, उनीहरू त खलिल हो नि त।
त्यसो त्यो फ्याक्टरले कसरी काम गर्छ सर त्यहाँनिर?
अब यो चारवटालाई मिलाएर कि त अगाडि बढ्न सक्नु पर्यो बालेनले। बालेनलाई सजिलो छैन नि त, हो कि होइन? अब त्यो चिजमा आउँछ कि आउँदैन, मलाई लाग्छ स्वर्णिमले अर्थ नलिकन छोड्दैन, अर्थमा आफ्नो खुसी नगरिकन छोड्दैन है। त्यसैको उसको चाहना पनि हो। त्यो बालेनको चाहिँ भिजनमा मिल्छ कि मिल्दैन कुरा त्यो छ नि, हो कि होइन? अब त्यहाँ यत्रो ठुलो पार्टी भएको छ कि त्यहाँ असन्तुष्ट ग्रुप जुन हुन्छ त्यसलाई चाइनाले समात्छ, त्यसले भारतका दुईवटा पक्ष मध्येमा अर्को पक्षले समात्छ। यो त भू राजनीति यही हो नि। अमेरिकामा अगर एउटाले कम लोयल्टी देखाउन खोज्यो या गम्भीर या कमजोर हुन थाल्यो भने अर्कोलाई प्रपअप गर्छ। राजनीति त यही हो नि, भू राजनीति
रासोपा सबैभन्दा ठुलो पार्टी बन्यो। अब त्यो ठुलो पार्टीभित्र विशेष त चीन, भारत र अमेरिकाको खेलोमेलो झनै बढेर जान्छ।
हो, त्यो हो।
यी तिनै शक्ति चाहिँ आफ्नो स्वार्थ अनुरूप चाहिँ अगाडि बढ्न खोज्दाखेरि रासोपा फुट्ने खतरा कतिको सर?
म त नफुटोस् भन्छु, विवेकले विवेक प्रयोग गर। अहिले मन्त्रीको त्यहाँ लाइन लागेको छ, हेर्नुहोस्, तिनवटा त भूतपूर्व मन्त्री नै छन्, चौथो अहिले म सुन्दैछु पुन्जी पनि मन्त्री खान खोज्दै हुनुहुन्छ अरे भन्दैछु अघि।
होइन सर, यो मन्त्रीको लागि एउटा खिचातानी होला भन्ने तपाईँको त्यो आशंका त भयो होइन?
होइन, सुनेको कुरा मैले भने मलाई मतलबै छैन, मलाई यो सरकार टिकोस् नटिकोस् मलाई मतलब छैन।
होइन, जस्तो नेकपा बन्दाखेरि एमाले र माओवादी मिलेर नेकपा बन्दाखेरि त बहुमतको सरकार थियो, त्यो धेरै समय टिक्न सकेन नि होइन?
दुई तिहाई होइन, त्यो के सुन्नुहोस् न, त्यो बाहिरबाट ल्याएर जोडेको थियो, यो पनि बालेनहरूलाई ल्याएर जोडेको हो। हेर्नुहोस्, अब त्यो जोडाइ कतिको तगडा छ, त्यसमा कतिको वेट छ, त्यो
कतिको वेट देख्नुहुन्छ सर तपाईँ?
होइन, यसमा चाहिँ कतिको वेट पर्छ त? यो त अनबेरेबल वेट छ क्या, साधारण मान्छेको दिमागभन्दा बाहिर छ। अमेरिकाको इन्ट्रेस्ट छ, चाइनाको इन्ट्रेस्ट छ, भारतको इन्ट्रेस्ट छ, फेरि तिनटै सुपर पावर हुन्। सानो देशको भनेको भए ल इग्नोर गर्न मिल्थ्यो, बङ्गलादेश भएको भए, पाकिस्तान भएको भने ए कौन पुछेगा भनेर छोडिदिएको हुन्थ्यो। यिनीहरू त एक्टिभली छन् नि यो पोलिटिक्समा, यो चुनावमा पनि छन् नि, हो कि होइन? यो चुनावको असर कसैलाई परेको छ भने यो तिनवटा देशले आफूमाथि के हुन्छ भनेर सबै सशङ्कित त छन् नि त। अहिले अमेरिकाले पनि भन्न सकेका छैन नि त, ऊ पनि 100% छैन नि त। यो चिज छँदैछ, देशको आकाङ्क्षा बेग्लै छ, त्यसले तपाईँलाई भू राजनीतिमा तपाईँलाई टाइम वेस्ट गर्ने टाइमै दिएको छैन। अब अहिले भनौँ न ग्यासको, खाना पकाउने ग्यासको भारतमा किल्लत भइसक्यो, त्यो हुने बित्तिकै तपाईँ के गर्नुहुन्छ? यहाँ पर्छ, किनभने ग्यास आउने नै त्यहीँबाट हो। भारतमा कमी भएपछि हामी कहाँ पनि कमी त भइगयो। मैले त कति 15 दिन अगाडि 100 रुपियाँ दाम बढ्यो भनेर त भन्ने मान्छे मै हो। अब त्यो चिज मान्छेले सुन्छ सुन्दैन त्यो बेग्लै कुरा हो। तर अहिले दुनियाँमा के चर्चा चलिराखेको छ भने अब त्यहाँबाट फुर्सद पाउँछ, त्यहाँ उसले कन्ट्रोल गर्छ, त्यहाँको इरानको 80% तेल चाइनाले किनेको छ, चाइनालाई अब आर्थिक क्रन्च हुन्छ। हेर्नुहोस्, यतिसम्म डिस्कसन भएको छ कि चाइनाको करिब 3 ट्रिलियन चाहिँ सम्पत्ति र बन्ड चाहिँ अमेरिकन छ, त्यो फ्रिज गरिदिने उसले चाहिँ धम्की दिँदैछ अरे, तैँले ताइवानमा एट्याक गरिस् भने। अब हामी आइसक्यौँ। ऊ पहिले ल्याटिन अमेरिकाबाट सुरु गर्यो, युरोपमा गयो, युरोपको तालामाला देखेपछि ऊ अहिले मिडल इस्टबाट युरोपलाई कन्ट्रोल गर्दैछ, त्यसपछि भारतमा आउँदैछ। भारतमा आइसकेपछि चाइना र नेपाल त नेक्स्ट डोर हामी छिमेकी हौँ, हामीलाई त असर परिगयो नि। अबको एक्सन, नेक्स्ट एक्सन यो सेन्ट्रल एसियामा हो। सेन्ट्रल एसियामा हुने बित्तिकै हामी त पिसिगयौँ नि त। यो एउटा चिन्ताको कुरा छँदैछ। 75 लाखको पैसाको कुरा छ, हामीसँग गभर्मेन्टको फन्ड छैन, गभर्मेन्टसँग इन्कम सोर्स छैन। अहिले तपाईँको जुन रेभेन्यू छ त्यसमा टाइट गर्ने हो भने 6 महिना यहाँ इम्पोर्टरले सामानै इम्पोर्ट गरेन भने अर्को समस्या चाहिँ यही सरकार ढल्छ, त्यस बेलामा यो बिचौलियासँग उसलाई कम्प्रोमाइज गर्न कर लाग्छ। हेर्नुहोस्, अहिले त हाम्रो नेपालको सिचुएसन नै कन्ट्रोल, हाम्रो नेपालीको कन्ट्रोलमै छैन नि। अहिले तपाईँ भनिदिनुहोस् त, अहिले भन्सारमा 6 महिना चाहिँ हामी 1 महिना इम्पोर्ट गर्दैनौँ भनेर भनिदियो भनेदेखि मान्छेले यहाँ भात खान पाउँदैन, होइन? अर्को कुरा राजस्व आउँदैन, जे आइराखेको थियो 40% आएको थियो कि 50% आयो, त्यो पनि आउँदैन, सरकारसँग पैसा हुँदैन, अनि घुँडा टेकिगयो नि। त्यस कारणले यो बडा सम्झेर गर्नुपर्ने चिज छ। यो त्यसै यो जक्डिएको होइन नि, त्यसै 32 खरब रुपियाँ ऋण लागेको होइन नि, त्यसै यी पुराना नेताहरूलाई हामीले हटाउन नसकेको होइन नि त। किनभने धेरैतिरबाट यो बाँधिएको छ। त्यसलाई छुट्याउनको लागि तपाईँलाई एउटा राष्ट्रिय नीति चाहिन्छ, राष्ट्रिय सहमति चाहिन्छ। त्यसैले सर्वपक्षीय पहिलो म चाहिँ एडभाइजर हुँदो हुँ उसको बालेनको रविको भने अहिले केही नगर भाइ, यो राष्ट्रिय सर्वपक्षीय भेला बोलाएर एउटा राष्ट्रिय नीति बनायो भने तिमीहरूलाई विदेशी समस्यालाई पनि प्रेसरलाई पनि धान्नलाई सजिलो हुन्छ, यतापट्टि तिमीहरूलाई उसलाई गर्नलाई पनि सजिलो हुन्छ, इन्टरनललाई पनि सजिलो हुन्छ भनेर म सल्लाह दिने थिएँ। मैले अरू के भनेको छु, को मन्त्री हुन्छ को मन्त्री हुँदैन, that is not my problem. मेरो प्रब्लम के हो भनेदेखि नेपाल बाँचेर रहोस्, नेपालको मान्छेले खान पाओस्, नेपालको स्थिति राम्रो होस्, मेरो त्यति मात्रै कन्सर्न हो। म मन्त्री हुन जाने होइन, म कम्प्युटर नै होइन भनेपछि मलाई के को चिन्ता होइन। म रवि होस् कि बालेन होस् कि जोसुकै होस्, तर अहिलेको चिज के छ भने हामीसँग अर्को विकल्पै छैन। हामीले कसैलाई सपोर्ट गर्नुपर्ने कुरै छैन। जनताले जसलाई सपोर्ट गर्यो, हामीलाई त त्यही बसमा चढ्न कर छ, त्यसले एक्सिडेन्ट लगिदिन्छ कि हामीलाई स्वर्गमा पुऱ्याइदिन्छ, त्यो हामीले हेर्न बाहेक त हामीसँग कुरा के छ त? हामीले त सोच्दाखेरि एउटा सल्लाह दिने मात्रै हो। अब अरू त यिनीहरूको हातमा देश गइसकेको छ, देशको फ्युचर गइसकेको छ। हामीले चाहिँ यिनीहरूको विवेक कायम रहोस्, सद्बुद्धि पलाओस्, नेपाली फर्स्ट भनेर सोचौँ, विदेशीको लैलैमा नलागौँ। हामीले के गर्न सक्छौँ, हाम्रा के के रिसोर्सेस छ। तपाईँलाई एउटा ठुलो बिजनेसम्यानले अगर ठुलो सक लाग्यो होइन, बिजनेसले फेल हुने भयो भने सबैभन्दा पहिले के गर्छ? आफ्नो बोर्ड मिटिङ बोलाउँछ। बोर्ड मिटिङ बोलाएर अब के के छ, कहाँ कहाँ छ, कसरी बचाउँ, के गरौँ भनेर सोध्छ, हो कि होइन? त्यही मैले भनेको, तपाईँ अब नेपालको रुलिङ बोर्डको चेयरम्यान हो, एक्जिक्युटिभ चेयरम्यान हो, हो कि होइन? सबैभन्दा ठुलो स्टेक होल्डर तपाईँहरू नै हो, तपाईँहरूले नै निर्णय गरेको लागु हुन्छ। त्यस कारणले सबैलाई लिएर चाहिँ एउटा मिटिङ गर्नु सर्वपक्षीय भनेको त कम्पनीले गर्ने चिज त्यही हो, देशले पनि गर्ने चिज हो। नयाँ चिज मैले के भनेको छु, तरिका बेग्लै भनिदिएको छु, त्यो कसैलाई सुहाएको होला, कसैलाई नसुहाएको होला, त्यसको मलाई मतलब छैन। रसँग हाम्रो विशेष एफिलिएसन छ भनौँ न, सम्बन्ध भन्दा पनि उनीहरू राजनीतिक सम्बन्ध पनि हाम्रो सामाजिक भौगोलिक यी सबै चिज भएको हुनाले त्यो कसैले ओभरलुक गर्न सक्दैन। यहाँ तपाईँहरूलाई शङ्का के परेको छ भने बालेनलाई मात्रै नगरेर रविलाई पनि किन गरे भन्ने कुरामा यसले स्पष्ट के देखाउँछ भने यी दुईतिरका दुई धारका मान्छे हुन्। त्यस कारणले दुईटालाई एकै ठाउँमा ल्याउन खोजेको हो। अहिले बालेनलाई मात्रै फोन गरेको भए सायद रविले त्यसलाई अर्को रूपमा लिएर त्यसमा फुट होला भन्ने एउटा कुरा भयो। अर्को कुरा उनले तपाईँले छोड्नुभयो, उनले शान्ति र स्थिरतामै जोड दिएको छ फेरि है, र एक प्रकारको त्यो वार्निङ हो है कि शान्ति र स्थिरता तिमीहरू कायम गर। र त्यो शान्ति र स्थिरता चाहिँ एउटा त आन्तरिक भइहाल्यो, तिमीहरूले सुशासन गर, भ्रष्टाचार नगर, आर्थिक स्थिरता ल्याऊ, डिसिप्लिन ल्याऊ, राजनीतिक स्थिरता ल्याऊ, आफूमाथि आफूसँग झगडा नगर। अब यहाँ चाइना र अमेरिकाको इन्ट्रेस्ट क्ल्यास हुन्छ, त्यसलाई सम्हाल, त्यो भयो भनेदेखि तिमीहरूको शान्ति र स्थिरता हुँदैन भन्ने सन्देश हो। एक प्रकारको यो सल्लाह पनि हो र अलिक कडा किसिमको यो गरेनौ भनेदेखि यो हुन्छ भन्ने किसिमको हो यो।
अब यसमा रवि लामिछानेले पनि त्यहाँ
यसमा म एउटा चिज सिधाइहालौँ। सुशीलाको सन्देशमा चाहिँ अटल थियो, यसमा दृढ भन्ने शब्द छ अरे।
हो,
त्यस कारणले एउटा चिज के याद गर्नु भनेदेखि नेपालमा शान्ति र राजनीतिक र आर्थिक स्थिरता कायम गर्न सकेनौ भनेदेखि अमेरिका र चाइनालाई यहाँ पस्न दियो, एकअर्कासँग टक्राउन कोसिस गर्यो भनेदेखि चाहिँ यो चाहिँ ठिक हुँदैन भन्न खोजेको हो। किन म भन्यौँ, किन भन्नुहुन्छ भनेदेखि 23 गतेको दिन त्यो जुन टिओबीको जुन प्रदर्शन भयो त्यो चिज नदोहोरियोस् भन्ने, त्यसैले दुईटालाई फोन गर्ने कारण थियो। मलाई लाग्छ
अब रविले पनि त्यहाँ प्रतिक्रिया जनाएका छन् होइन, हामी तयार छौँ मिलेर अगाडि बढौँ भन्ने किसिमको सन्देश दिइरहँदाखेरि दुवै देशको समृद्धिको लागि चाहिँ अगाडि बढौँ भनिरहँदाखेरि
त मिल्ने भनेको त शर्त होइन, सबैको त्यो राम्रो कुरा हो, राम्रो स्टार्ट हो। हामीले अहिले बालेनले यस्तो गर्छ, रविले यस्तो गर्छ भनेर भन्नुभन्दा
त्यही त यसले चाहिँ यो संवादले नै साँच्चीकै दुई देशबीच चिसिएको एक किसिमको सम्बन्ध थियो, त्यसलाई चाहिँ एउटा नयाँ उचाइ दिने अवस्था आउँछ।
आइस ब्रेक भएको छ, आइस ब्रेक भएको छ।
हो,
किनभने यिनीहरू धेरै जुनियर दुईजना नेता अहिले हामीले पाएका छौँ इन्टरनेसनल एरिनामा, धेरै जुनियर हुन्, यिनीहरूलाई एक्सपिरियन्स छैन। त्यस कारणले यिनीहरूले गर्नु, फोन गर्नु र कन्ट्याक्ट गर्नुभन्दा पहिले नै आफ्ना जुनियर सहयात्री भनौँ न, त्यो समकक्ष जुनियर भएको हुनाले यिनीहरूको धक फुकोस् भनेर फोन गरेको हो।
समकक्षी।
तर त्यो फोनमा स्टर्न वार्निङ पनि छ, कडा सन्देश पनि छ। त्यो चाहिँ शान्ति र स्थिरता
त्यो कडा सन्देश के हो? चीन र अमेरिकाको प्रभाव हुन नदेऊ,
हुन नदेऊ र आर्थिक स्थिरता राख यहाँ भन्न खोजेको हो। कुनै एडभेन्चर चाहिँ नगर भन्न खोजेको हो, त्यो केटाकेटीपन नगर भनेर। जस्तो अहिले बिहान स्ट्यान्डर्ड टिभीको इन्टरभ्यूमा मलाई सोधेको थियो गोकर्णले कि स्वर्णिमले सबै कर्मचारीलाई खबरदार तिमीहरूले कुनै सचिवहरूलाई भनेको छ भन्ने कुरा, यो त्यस्तो केटाकेटीपन नगर भन्न खोजेको।
सचिवहरूलाई।
कुन चाहिँ सचिव बेकुफ छ कि अबको 7 दिनमा नयाँ सरकार, त्यो पनि 2/3 सरकार आउँदा आउँदै कुनै यस्तो निर्णय गर्छ जसले चाहिँ नयाँ आउने सरकारलाई अप्ठ्यारो परोस्। फेरि सरकार पनि उनीहरूकै छ। अहिलेको त सुशीलाजी त प्राइम मिनिस्टर हुनुहुन्छ, उनीहरूको अगेन्स्टको त प्राइम मिनिस्टर होइन। त्यो सुशीलाजीले नै गर्नु नभने त्यो किन आफ्नो सुप्रेमेसी देखाउन खोजेको हो? मलाई लाग्छ यस्ता स्टन्ट नगर भन्न पनि त्यो चेतावनी हो उसको।
अब
जे गर्छौ भलाद्मी तरिकाले र विवेक प्रयोग गर भन्न खोजेको होला।
कतिपयले चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बन्नै दिँदैनन् भनेर एक किसिमको यो मिडिया ट्रायल भइरहेको छ पनि भन्छन् होइन? कसरी हेर्नु भएको छ? अबको प्रधानमन्त्री त बालेन शाह नै होइन?
होइन, हामीले त भोट दिएकै छ, 2/3 दिएकै छ। अब रवि लामिछाने प्राइम मिनिस्टर हुन्छ भनेर लडेको भए यो आउँथ्यो कि आउँदैन थियो? यो ट्विन कम्बिनेसन हो होइन। स्वतन्त्र पार्टीको एउटा पार्टीको बेस, बिना पार्टीको व्यक्तिगत जुन सेलिब्रिटी स्ट्याटस थियो बालनको, यो दुईटाको क्रेजले भएको हो। यसमा त कुनै दुई मत छैन। त्यसैले मोदीले नै दुईटालाई फोन गर्नुको कारण त्यो हो नि त।
त्यही त। अब यति बेला अब रवि लामिछानेको जुन मुद्दा छ त्यसमा आज सुनवाई पनि हुँदैछ। उनी अदालतबाट चोखिने हो भने चाहिँ फेरि रवि प्रधानमन्त्रीको दावेदारको रूपमा अगाडि आउँछन् अथवा रवि लामिछाने सरकारमा जाने कि नजाने यति बेला भनेर त्यो प्रश्न पनि धेरैको चासो छ नि त्यसमा पनि।
त्यो चाहिँ अगर प्राइम मिनिस्टरसिप या शक्ति स्ट्रगल भयो, सङ्घर्ष भयो भने यो 3 करोड नेपालीलाई धोका हुन्छ। किनभने त्यसको लागि दिएकै होइन नि। 2/3 त पाइसक्यो नि त। अब त 2/3 लागि अरूसँग सहयोग पनि लिनु पर्दैन। त्यो 2/3 तिमीहरूले शासन गर, देशमा स्थिरता र शान्ति ल्याऊ, हाम्रो आर्थिक स्थिति बढाऊ भनेर दिएको हो। यसमा त छलफल गर्नै पर्दैन नि सन्दीप भाइ। यो त मूर्खले मात्रै या जसलाई चोट परेको छ त्यसले रिस मनको तितो पोखेको मात्रै होला। यसमा बुद्धिमानी मान्छेले बोल्नै हुँदैन। अब चुनावको नतिजा आइसकेको छ, 5 गते चैतसम्म टाइम मागेको छ क्यारे उसले, चुनाव आयोगले आफ्नो प्रतिवेदन पेस गर्न। त्यो पेस नगरिकन राष्ट्रपतिले सरकार आह्वान गर्नै मिल्दैन होइन। आखिर प्रक्रिया त पुरा गर्नु पर्यो नि त। अब कहीँ फेरि स्वर्णिम राष्ट्रपति कहाँ गएर ल भोलि नै स्वेरिङ इन गरिदेऊ भन्ला, अब त्यस्ता त्यस्ता कुरा चाहिँ गरेर दुनियाँ हँसाउने काम चाहिँ नगरौँ।
अब के होला सर? अब परिणाम त सार्वजनिक हुँदैछ होइन? राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमत अब महावीर पुनलाई पनि समर्थन गरेको हो, 184 पार गरिने अवस्थामा चाहिँ अब सरकार गठनको प्रक्रिया पनि अब केही दिनमै अगाडि बढ्ने अवस्थामा चाहिँ कसरी अगाडि बढ्ने देखिन्छ नेपालको राजनीति अब?
होइन, अहिले मैले देख्दाखेरि कसैको पनि सहयोग जरुरत पर्छ जस्तो लाग्दैन। किनभने समानुपातिकमा पनि 55 र 45 को रेसियोमा छ क्यारे स्वतन्त्र पार्टी र अरू पार्टीको उसमा। 55% हुने बित्तिकै चाहिँ तपाईँको 60 नागिहाल्छ। उसबाट 60 नाग्ने बित्तिकै 184 नागीको न पुन चाहिएको छ न हर्क चाहिएको छ, कुनै पनि चाहिएको छैन।
अन्य पार्टीमा चाहिँ हलचल आयो नि सर। अब जस्तो गगन थापा काङ्ग्रेसका सभापतिले राजीनामा दिने मुडमा रहेको कुरा बाहिरियो विश्वप्रकाश शर्मासँग त्यसो भनेको। हुन त काङ्ग्रेस जनहरूले यतिखेर अब राजीनामा दिने होइन, पार्टीलाई थप यो जिम्मेवारी साथ अगाडि बढाउनुपर्छ भनिरहेको अवस्था छ। यता नेकपा एमाले भित्र पनि अब विष्णु पौडेलकै अग्रसरतामा चाहिँ यो पार्टीको नेतृत्व पुनर्गठन गर्ने, नीति पुनर्गठन गर्ने, पुनर्विचार गर्ने विषय अगाडि बढिरहँदाखेरि नेपाली कम्युनिस्ट पार्टीभित्र पनि त्यो माग उठेको छ। अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ भन्ने विषय उठिरहेको छ। यसले कसरी काम गर्ने देखिन्छ सर, यो भावले चाहिँ पार्टीभित्र देखिएको?
होइन, अब तिमीहरू सबै नाङ्गा भइसक्यो, सबै पार्टीको हातले आफ्नो लाज छोपिराखेको छ, त्यो हात चाहिँ नउठाऊ र किन देखाउँछौ आफ्नो गुप्ताङ्गहरू बेकारमा, होइन। अब पहिले सरकार बन्न देऊ, आफ्नै पार्टीभित्र के भो कङ्ग्रेसलाई चाहिँ मेरो पर्टिकुलरली कङ्ग्रेसलाई मेरो सल्लाह के हो भनेदेखि तिमीहरूको सबै देखिसक्यो, अहिले हातले छोपिराखेका छौ, त्यो हात चाहिँ ननिकाल। तिमीहरूलाई राम्ररी थाहा छ किन हारेको, कुनै बाहिरबाट तिमीहरूले कसैले भनिराख्नु पर्दैन, त्यो चिज दूर गर। यो फोकटिया वक्तव्य दिएर भिडियो निकालेर आफूले चोखिने काम नगर। अघि जुन एउटा छ नि त, हामीले टाइमै पाएनौँ, 5 दिनभित्र उसको विश्वप्रकाशको सुन्दै थिएँ म, के अरे 5 दिनको टाइममा हामीले नोमिनेसन फाइल गर्नु पर्यो हामीलाई, अनि हामीले टाइमै पाएनौँ भन्ने जुन कुरा गरिराखेका छन्, त्यो नीति चेन्ज गर भनेको छ। नीति चेन्ज गर्नलाई तपाईँलाई कुनै टाइम लाग्दैन, 1 घन्टा बसेर निर्णय गरेको भए यो परिवर्तनको आधारमा न कङ्ग्रेस चल्यो, न कङ्ग्रेसले राष्ट्रलाई कुनै दिशा दिन सक्यो। त्यो दिशा दिन नसकेको हुनाले कङ्ग्रेसको भोट घटेको। सुरुमा त कङ्ग्रेसको चेन्जलाई त मानेकै थियो नि जनताले, जुन किसिमको समर्थन आम सभाहरूमा पाएको थियो, स्वतन्त्र पार्टी पाए कसैले पाएको थियो भने कङ्ग्रेसले मात्रै पाएको थियो नि त। त्यही आधारमा चाहिँ हामीले चाहिँ हङ पार्लियामेन्ट हुन्छ, लार्जेस्ट पार्टी हुन्छ भन्ने हामीले पनि क्यालकुलेसन गरेको थियो। स्वतन्त्र पार्टीले पनि 50वटा चाहिँ प्रत्यक्षपट्टिबाट र 50 लाख चाहिँ समानुपातिक भनेर भनेको थियो। त्यो चिज उनीहरूले पनि पूर्ण बहुमत मागेको थिएन, होइन। त त्यो चिज चाहिँ जब कङ्ग्रेसले आफ्नो बदलिएको नीति नलिएर पुरानै नीतिको आधारमा चलेको हुनाले कङ्ग्रेसलाई दण्डित गरेको हो। त्यसको प्रमाण तिमीहरू कसरी खोज कङ्ग्रेसीहरूलाई मेरो सल्लाह भने तिमीहरूका जतिजना प्रत्यक्ष छन् त्यसले तिमीहरूको कति भोट पाए र समानुपातिकपट्टि कति भोट पाए। यदि प्रत्यक्षको भोट समानुपातिकभन्दा कम छ भने तिमीहरूको नेतृत्वको फेलियर हो, होइन। समानुपातिकको झन् कम छ भने तिमीहरूको पार्टीलाई रिजेक्ट गरेको सम्झ, होइन। त्यस कारणले यो ऊ दिने कि नदिने भन्ने कुरा भन्दा पनि के अरे राजीनामा दिने कि नदिने भन्दा पनि कङ्ग्रेसको अब नीति फेर, 21औँ सदी र अहिलेको भू राजनीति बुझेर तिमीहरूले नीति फेरेनौ, नेपालमा शान्ति र स्थिरता ल्याउने विकल्प दिन सकेनौ भने तिमीहरू सिद्धियौ भनेर बुझ। योभन्दा अर्को के भन्नु?
अब तपाईँको ठुला पार्टी मात्रै होइन, साना पार्टी राप्रपामा समेत अब राजन लिङ्देनलाई फेरेर ज्ञानेन्द्र शाहीलाई चाहिँ अध्यक्ष बनाउनु पर्यो भन्ने कुरा उठ्न थाले। हेर्नुहोस् त चुनावी परिणामले।
होइन, यो मूर्खसँगै दैव पनि डराउँछ भने कुरै नबुझेको पुरानो सोचले पार्टी चल्दैन भन्ने कुरा यो स्पष्ट ऊ हो, यो सङ्केत हो। जनताको मुड बुझ न, तिमीहरूलाई पुरानो सिस्टम, तिमीहरू अहिलेको जुग, अहिलेको परिवर्तन, अहिलेको समस्या फेस गर्न सक्न तिमीहरूसँग न आइडिया छ, न भिजन छ, न हिम्मत छ, न त्यो ज्ञान छ भन्ने कुरा तिमीहरूलाई ठाडै नकारेको हो। यसमा दुई मत छैन। एउटै कुरा म के भन्न चाहन्छु भनेदेखि नीति चेन्ज गर, व्यक्तिभन्दा पनि। तिमीहरू व्यक्ति चेन्ज गर्नपट्टि लाग्यो, त्यही चिज जनताले मानेन। तिमीहरू सबैलाई एउटै ऊ देख्यो, शेरबहादुर र चेन्ज भएको कङ्ग्रेसको गगन र विश्वप्रकाशमा नीतिगत फरक केही नदेखेको हुनाले कङ्ग्रेसलाई रिजेक्ट गरेको। एमालेको त भन्नै पर्दैन, आफै आउँदाखेरि कुनै चेन्ज छैन, यो झन् क्रूर भएर आउँछ भनेर एमालेलाई रिजेक्ट गरेको। राप्रपा कामै नलाग्ने पार्टी हो यो, राजाको नाम लिएर ढोङ रच्छ, धर्मको नाम लिएर ढोङ रच्छ, यसले त्यो गर्नु परेको भए किन जन्मसङ्ग्रहको चाहिँ विरोध गर्यो? जनताले चाहनुपर्ने कि राजेन्द्र लिङ्गदेलले चाहेर चाहिँ राजा र हिन्दू राष्ट्र आउने हो। यति मूर्ख कुरालाई पनि सम्झाउनु पर्ने हो भनेदेखि त यिनीहरू अब सबैले राजीनामा गरेर रिटायर गरे हुन्छ, आफूले रिटायरमेन्ट लिए हुन्छ, राजनीति नगर्नु।
अब अलिकति भूराजनीतिक परिवेशको कुराकानी गर्दाखेरि जुन इरान युद्ध अब छिटै सकिने भनेर अमेरिकी राष्ट्रपति ट्रम्पले भनेको अवस्था छ, यो सँगै चाहिँ अब जुन किसिमले यो खाडीको तनावले विश्वमा प्रभाव परेको थियो त्यो अब क्रमशः हट्दै जानेछ सर?
त्यो होइन, ट्रम्पले त्यहाँ आफ्नो अधिकार नजमाइकन, त्यहाँ आफ्नो प्रभुत्व आफ्नो कब्जामा नलिकन छोड्दैन, त्यो क्लियर भइसकेको छ होइन। त्यसैले मैले नयाँ सरकारलाई 6 हप्ताको टाइम दिएको हो। अब ल्याटिन अमेरिका उसले भेनेजुला कन्ट्रोल गरेपछि अहिले ल्याटिन अमेरिकामा क्युबामा प्रहार गर्दैछ, किनभने त्यो पुरा कम्युनिस्ट कन्ट्री भएको हुनाले सुरुदेखि अमेरिकाको विरोध गर्ने कन्ट्री हो क्युबा। क्युबालाई उसले कन्ट्रोल गरिसकेपछि त्यहाँ ब्राजिल मात्रै बाँकी रहन्छ क्या। अर्जेन्टिनाले विरोध गरेको छैन, पनामालाई उसले वार्निङ दिइसक्यो, मेक्सिकोलाई त म तिमीहरूकामा इन्भेड नै गरिदिन्छु, म सेना नै पठाइदिन्छु भनेपछि उनीहरू चुप्प लागेको छ। चिली पहिलेदेखि नै प्रो अमेरिका छ, त्यस कारणले ल्याटिन अमेरिका र जुन नर्थ अमेरिका दुइटै त्यो हेमिस्फियर उसको कन्ट्रोलमा राखिसकेपछि अहिले वेस्ट एसिया, यो खाडी देशलाई वेस्ट एसिया भन्छ, त्यो कन्ट्रोल भइसकेपछि युरोप उसको कन्ट्रोलमा आउँछ भन्ने उसको रणनीति हो। त्यसपछि उसले एट्याक गर्ने हो चाइनालाई। चाइनालाई एट्याक गर्नको लागि उसको टार्गेटै चाइना हो। अब चाइनालाई एट्याक गर्नको लागि उसले ताइवानलाई डिफेन्ड गर्छ इन्डो पेसिफिकमा। त्यसको लागि उसले भारतसँग कुरा गर्नलाई इन्डो पेसिफिकको कमान्डरलाई एक महिना अगाडि पठाएको थियो, त्यो हाम्रो कार्यक्रममा मैले भनिसकेको छु। त्यो कमान्डरले भारतको CDS भनेको chief of defence staff, chief of army staff, chief of naval staff, chief of air staff र अजित डोवलसँग कुरा गरेर संयुक्त कमान्डमा उनीहरू भारतलाई राख्न खोजेको हो, त्यो प्रपोजल गरेको हो। र हेड क्वार्टर, कमान्डिङ क्वार्टर चाहिँ भारतमा इस्ट्याब्लिस गर्न खोजेको थियो ताकि त्यो नियरर टु चाइना होस् होइन। त्यो उसको गेम प्लान हो है। अब भारतलाई उसले तान्न खोज्दैछ, भारतलाई तान्यो भने नेपालको जिम्मा भारतलाई दिन्छ। हेर्नुहोस् अघि भारतको पनि के छ भने लङ टर्ममा चाइना नै उसको एडभर्सरी हो, उसको विरोधी पक्षी गरेर त चाइना नै हुन्छ होइन। जस्तो अहिले अमेरिकाको चाइना भएको छ, चाइना एक नम्बरको सुपर पावर भएपछि त त्यो अमेरिकालाई डाउन नगरिकन चाइना सुपर पावर हुँदैन। त्यसपछि उसको कम्प्युटर भनेको भारत हो होइन। त्यो अल्टिमेटली एक दिन त तिनीहरूको पनि क्ल्यास हुन्छ। अब त्यसमा भारतले सोचेर चाहिँ आफ्नो शर्तमा कमान्ड लियो भने यहाँ मिलिट्री एक्सन नगर्ने गरिकन, आफ्नो बोर्डरमा नगर्ने गरिकन लियो भनेदेखि नेपालको अस्तित्वै छैन, मतलब छैन। त्यसपछि भारतले जे भन्छ खुरु खुरु हाम्रो नेताले नमानिकन सुखै छैन, नभए चाइनाले एट्याक गरिहाल्छ, बचाउनलाई पनि अमेरिका आउनै पर्छ, जस्तो अहिले इजरायलको लागि आएको छ।
मिडल इस्टका अरू कन्ट्रीको लागि। त्यो सिनेरियो ठ्याक्कै मिडल इस्टको सिनेरियो यहाँ क्रिएट गर्न खोज्दैछ। र त्यो जुन अमेरिकनहरूले जो ब्यालेट बक्सको कलेक्सनकै बेलामा चुनाव सिद्धिने बित्तिकै 21 गते बेलुकै उसले बधाई दिएको थियो नि त, हाम्रो कमन सिक्योरिटी इन्ट्रेस्ट भनेको छ। अब नेपालको के को अमेरिकासँगको कमन इन्ट्रेस्ट, जुन देशको हरेक सिटिजन अहिले के अरे त्यहाँ भिसा दिने हो भने नेपाल खाली हुन्छ होइन, बुढा बुढी सबै जान्छन् यहाँ जान पायो भनेदेखि। हेर्नुहोस्, त्यो हामीले कहाँ देखेका छौँ भनेदेखि यो जुन 1 लाख भुटानी शरणार्थीहरूमा त्यहाँ बुढाखाडा सबै गए नि त। त्यस्तो गरिदियो भने के गर्छ भोलि यहाँ तपाईँको कमन सिक्योरिटी इन्ट्रेस्ट कहिले हुन्छ? जब अमेरिकाको सिक्योरिटी इन्ट्रेस्टमा नेपालको इन्ट्रेस्ट जोडियो भने मात्रै कमन हुन्छ नि। न हामी चाइनासँग लड्न सक्छौँ न भारतसँग लड्न सक्छौँ, हामीलाई अमेरिकाले प्रयोग गर्दाखेरि मात्रै कमन हुन्छ। त्यो एउटा चिज हुनसक्छ होइन। अब त्यो अहिले कस्तो छ भन्नुहुन्छ भने अहिले इन्डियन आर्मीमा हाम्रो रिक्रुटमेन्ट जारी छ, हो कि होइन? अहिले यो अग्निवीरले गर्दाखेरि यिनीहरूको टसल भएर रोकिएको हो, त्यति मात्रै हो है। अब त्यसमा पनि अमेरिकन सल्लाह छ भन्छन् हेर्नुहोस् अघि। अब ब्रिटिस आर्मीमा अझ पनि भर्ती लिइराखेको छ, एउटा नाम मात्रको भए पनि वर्षको 1500 2000 त लिइराखेकै छ नि त। त्यो एग्रिमेन्ट छ, त्यस्तै एग्रिमेन्ट यो सरकारसँग गर्न खोजिराखेको छ। किनभने भोलि इरानलाई आफ्नो कन्ट्रोलमा राख्नु पर्यो भने त 1 लाख मान्छे चाहिन्छ, फुट सोल्जर चाहिन्छ। त्यस्तै यहाँ लडाइँ गर्नु पर्यो भने अमेरिकन आउनुभन्दा नेपाली लडिदिन्छ। फेरि लडाइँमा नेपाली सबैभन्दा इमान्दार, ब्रिटिसको इमान्दारीपूर्वक गरेको छ, भारतको आर्मीमा इमान्दारीपूर्वक लडाइँ लडेको छ, पैसा दियो भने युक्रेनबाट पनि लडेको छ, रसियाबाट पनि लडेको छ, आफ्नै दाजुभाइलाई पनि मारेको छ। यो यस्तो जात हो। यहाँ अहिले $1500 भनेको 2.25 लाख महिनाको दिने गरिकन भर्ना खोलिदिन्छ, हामी लिन तयार छौँ भनेर भनिदियो भनेदेखि नेपाली सेना त्यसमा रित्तिन्छ, पुलिस रित्तिन्छ। त्यसमा एउटै चिज के थप्नुपर्छ भने trained personnel are given priority भनेर लेखिदिएपछि यहाँ $1500 खाइलाइकन $1500 ल्याउन पायो भने अहिले शान्ति सेनाकै लोभमा गइराखेको छ। तिमीहरूले शान्ति सेनामा जानु पर्दैन, तिमीहरूका परिवारलाई फ्री भिसा दिन्छु भन्यो भनेदेखि यहाँ 10 लाख परिवार गइदियो भनेदेखि त 5 जनाको हिसाबले 50 लाख त गइगयो नि त। अनि त्यो कन्टिन्युटी हुन्छ, हामी त भर्ना केन्द्र हुन्छ। यहाँ के के छ के के छ के, त्यसैले मैले 6 हप्ताको टाइम के दिएको किन
6 हप्ता कसरी चाहिँ यो निकै कष्टकर छ त।
6 हप्ता त हाम्रो अहिले तेलकै छ। अहिले तपाईँलाई म भन्यो भारतमा हप्ताको 2 दिन रेस्टुरेन्ट बन्द हुने भइसक्यो, होटल बन्द हुने भइसक्यो। हेर्नुहोस्, उनीहरूलाई कमर्सियल ग्यास, कमर्सियल इन्डस्ट्री र कमर्सियल होटलहरूको लागि, रेस्टुरेन्टहरूको लागि चाहिँ कोटा रासनिङ गरेको छ। हेर्नुहोस्, भनेको मतलब कुनै न कुनै अप्ठ्यारो त छ, नभएदेखि त बिजनेस त रोक्न त सक्दैन नि त। त्यो त के अरे एक्टिभ इकोनोमी हो नि त। हाम्रो जस्तो चले चल्छ नचले चल्दैन भन्ने कुरा त होइन। त्यस कारणले केही न केही छ है। र तपाईँले हिजो जुन यहाँ हाम्रो सेयर बजार बढ्यो भनेर मैले पनि राति सोचेँ है। अब यो सेयर बजार बढेपछि मान्छेको एट्र्याक्सन हुन्छ, अनि मान्छेले पैसा लगाउँछ, पैसा लगाइसकेपछि त्यो कम्पनीसँग पैसा हुन्छ, त्यो पैसा ड्रेन गर्नको लागि हामीसँग डलर छ, हामीसँग करिब 30-32 खरबको चाहिँ डलर सञ्चित छ, त्यो पनि एउटा हुनसक्छ। नभएदेखि दुनियाँभरि क्र्यास हुँदाखेरि हामी कहाँमा चाहिँ भारतमा लगानी गर्न नसक्ने देशले कसरी नेपालमा चाहिँ लगानी गर्न आउँछ?
होइन? यहाँ के के छ के के छैन त्यतापट्टि नजाउँ अघि, तर सिचुएसन यति गम्भीर छ कि दुनियाँको इतिहासमा, मोडर्न दुनियाँको इतिहासमा आफ्टर सेकेन्ड वर्ल्ड वार अमेरिकाको सुप्रिमेसी भएको बेलादेखिको यति एग्रेसिभ सुरु सुरुमा भियतनाममा भयो अघि, त्यसपछि भियतनाममा जुन स्केलमा भयो, नर्थ कोरिया र साउथ कोरियाको लडाइँ भयो, त्यसपछि लडाइँ भएको थिएन। त्यो लडाइँको तुलना अहिले तपाईँको त्योभन्दा डेन्जरस लडाइँ भनेको अहिलेको खाडीको लडाइँ हो। त्यो चिज के गर्छ त्यो चाहिँ हेर्न बाँकी छ।
अन्तिममा सर केही भन्न चाहनुहुन्छ?
अन्तिममा अब हाम्रो त अभियान हो, सल्लाह दिने हो, राजनीति बुझाइदिने हो, यसलाई अन्यथा कसैले नलिनु। मैले बालेनलाई डिमोरलाइज गर्न खोजेको होइन, रविलाई डिमोरलाइज गर्न खोजेको होइन। तिमीहरूप्रति जनतामा उब्जिएको शङ्का त्यो दूर गर, तिमीहरू मिलेर बस, एउटा राष्ट्रिय नीति बनाऊ भन्न खोजेको मात्रै सल्लाह हो। सल्लाहलाई कसैले गाली सम्झिन्छ भने त्यो उनीहरूकै दुर्भाग्य हुन्छ, त्यो नगर। हाम्रो यो अभियान चलाउनको लागि हामीले QR code निकालेका छौँ, त्यसमा हामीहरूलाई सहयोग गर्ने भाइहरू थुप्रै हुनुहुन्छ, गरिराख्नु भएको छ, जसले गर्नुभएको छ उहाँहरूलाई धन्यवाद छ। हाम्रो अभियानलाई तपाईँहरूले अगाडि बढाउनको लागि लास्टमा यो भिडियोको लास्टमा र राष्ट्रिय सवाल हाम्रो च्यानलको नाम हो, त्यहाँ हाम्रो QR code हुन्छ, त्यसबाट जोडिएर राष्ट्रलाई बचाउने अभियानमा जोडिनुहोस् भनेर अनुरोध गर्छौँ। धन्यवाद।